र नातेदारहरू लगायतका अन्य अन्यहरूलाई बिना बैठककै विभिन्न पदमा मनोनयन गर्नुभयो, उहाँहरूले असन्तुष्टि जाहेर गर्नुभयो। तपाईँ चार चारचोटि सभापति बसिसक्नु भएको छ र यो जिल्लाको एउटा प्रमुख हुनुहुन्छ काङ्ग्रेसको, यो हिसाबले विधान बाहेक चल्नुपर्छ, तर चलेन, अब के हुन्छ?
न विधान त्यसको विधान सम्मत जानु पर्दछ, त्यसको अर्को कुनै विकल्प छैन। कुनै पनि पार्टी विधान सम्मत अगाडि बढ्छ, त्यस कारणले विधान सम्मत जानै पर्दछ, त्यसको अर्को कुनै विकल्प छैन।
काङ्ग्रेस अभियानमा यसले के असर पार्छ?
जागरण अभियान त मलाई लाग्छ जुन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको डिसिजन छ त्यो अनुसार सरकारको एन्टी इन्कमेन्सी जुन छ नि त्यो जनता समक्ष पुर्याउने अहिले सरकार नेपाली कङ्ग्रेसको वर्तमान उद्देश्य रहेछ। त्यो उद्देश्य अनुरूप जिल्लाका सबै साथीहरूले गाउँ समक्ष प्रत्येक जनता समक्ष जान्छन् अनि सरकारको एन्टी इन्कमेन्सीको बारेमा, सरकारको ट्रेन्डको बारेमा, सरकारको रवैयाको बारेमा, नेपाली जनताको जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन अनुसार सरकारले काम गर्न सकेन, त्यो कुरालाई जनता समक्ष पुर्याउँछ। नेपाली कङ्ग्रेसको तमाम साथीहरूले जनता समक्ष पुर्याउँछ।
सन्तुष्ट पक्ष र असन्तुष्ट पक्ष दुईटै जान्छ सँगै कि छुट्टा छुट्टै जान्छ?
अब एउटा कुरो के छ भने विधान सम्मत उहाँले हिँड्नुभयो भने सँगै जान पनि सक्छ, होइन? विधान सम्मत जानुभयो भने सँगै जान सकिन्छ, तर विधान विपरीत उहाँले विधानैले मान्नुहुन्न, त्यो के कुरा चाहिँ त अप्ठ्यारो छ, त्यो अप्ठ्यारो छ।